नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। मान्छे बिरामी भयो भने अस्पताल जान्छ, तर अस्पताल आफै बिरामी भयो भने कहाँ जाने, कसले उपचार गर्ने? सुन्दा अचम्म लाग्ला, तर नेपालका धेरै सरकारी अस्पतालहरू अहिले बिरामी सरह छन्। निजी अस्पतालको उपचार महँगो भएपछि धेरैजसो बिरामीको पहिलो रोजाइमा पर्छ सरकारी अस्पताल। तर सरकारी अस्पतालहरूको हविगत यस्तो हुन्छ कि त्यहाँ न त पर्याप्त जनशक्ति हुन्छ, न त आवश्यक उपकरण। अरू त अरू सरकारले पर्याप्त बजेट नदिँदा धेरै सरकारी अस्पतालहरू कन्तबिजोग अवस्थामा सञ्चालन भइरहेका छन्। यसैको पछिल्लो उदाहरण बनेको छ सुदूरपश्चिमको धनगढी स्थित प्रादेशिक आयुर्वेद चिकित्सालय। यो आयुर्वेदिक अस्पतालमा सेवाग्राहीको चाप त छ, तर सरकारले व्यवस्था गर्दा अहिले यो आफै बिरामी परेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। आफै बिरामी पर्यो सुदूरपश्चिमको प्रादेशिक आयुर्वेद चिकित्सालय। जनशक्ति र उपकरण अभावले थलिँदा पनि सरकारले गरेन वास्ता। शिलालेखमा नाम लेखाएर उद्घाटन गर्ने मुख्यमन्त्रीले फर्केर हेरेनन्। 2079 चैत 22 गते बुधबार यो सुदूरपश्चिमको धनगढी स्थित प्रादेशिक आयुर्वेदिक चिकित्सालय उद्घाटन भएको मिति हो। यही मितिमा पहिलो कार्यकालमा मुख्यमन्त्री कमलबहादुर शाहले भव्य समारोहका बीच यो आयुर्वेदिक अस्पतालको उद्घाटन गरेका थिए। उद्घाटन गर्ने मुख्यमन्त्रीले शिलालेखमा नाम लेखाएर यो अस्पताल प्रदेश सरकारकै ठूलो सम्पत्ति भएको भन्दै ठूला ठूला गफ पनि दिएका थिए। तर उद्घाटन गरेको दिनपछि शाहले यसको चिन्ता लिन छाडे। यति मात्र होइन, 18 करोड खर्चेर आयुर्वेदिक अस्पताल बनाउने संघीय सरकारले पनि यसलाई वास्ता गरेको छैन, जसका कारण बजेट, जनशक्ति र उपकरण अभावले यो अस्पताल अहिले आफै बिरामी परेको छ। उद्घाटन भएकै दिनबाट चिकित्सालयबाट निशुल्क औषधि, निशुल्क प्रयोगशाला, पञ्चकर्म, पूर्वकर्म सेवा, योग शिक्षा, बिरामी चेक जाँच, बाथरोग उपचार, ग्यास्ट्राइटिस सम्बन्धी उपचार, पाइल्स, फिस्टुला, फिसर, महिलाको तल्लो पेट सम्बन्धीको समस्याको निदान, छाला सम्बन्धी समस्याको उपचार हुँदै आएको छ। चिकित्सालयमा दैनिक 150 भन्दा बढी बिरामीले सेवा लिँदै आएका पनि छन्। तर मानिसहरू बिरामी भएपछि उपचार गर्न जाने यो अस्पताल अहिले आफ्नै उपचार कुरेर सरकारको बाटो हेरिरहेको छ। हुन त धनगढीमा रहेको यो प्रादेशिक आयुर्वेदिक चिकित्सालयमा सेवाग्राहीको संख्या नबढेको होइन, न त यसले दिने सेवामा सामान्य बाहेक अरू खोट लगाइहाल्नुपर्ने कुनै कारण नै छ। यसले स्थापनाको छोटो समयमै सेवाग्राहीको आकर्षण नबढाएको पनि होइन, तर बजेट, जनशक्ति र आवश्यक उपकरणको अभावले चाहिँ अस्पताल अहिले कन्तबिजोग अवस्थाबाट गुज्रिरहेको छ। यो अस्पतालमा अहिले एकजना निर्देशक बाहेक विशेषज्ञ चिकित्सक नै छैनन्। अझ आवश्यक उपकरणको त यहाँ सुरुबाटै अभाव छ। तर न प्रदेश सरकार न त सङ्घ सरकार कसैले पनि यसलाई पुनः व्यवस्थित बनाउन चासो दिएका छैनन्। यस्तोमा सेवाग्राहीले अस्पताल सक्षम बनाउन माग गर्दै आएका छन्।
यहाँको शैली, कार्यशैली भन्ने कुरा छ, ठिकै हो। कार्यकर्ताहरू जे भनेको छ त्यसो गर्नुपर्ने हो, त्यो गर्छन्। तर अनुभव कतिको हो, त्यो कसरी गर्नुपर्ने भन्ने कुरा यहाँको चाहिँ विज्ञहरूले कतिको उनीहरूलाई चाहिँ सिकाएका छन्, त्यो अनुसार गर्ने। यो के छ भने ठिक भएपछि मान्छेको चित्त बुझ्यो भन्ने कुरा आउँछ, होइन? ठिक भएन भने चित्त बुझेन भन्ने कुरा आउँछ। त यो आयुर्वेदिक चिजहरू मलाई जहाँसम्म लाग्छ, आयुर्वेदिक एकैचोटि ठिक हुने चिज चाहिँ होइन। आयुर्वेदिकबाट एलोप्याथिकमा चाहिँ एक चिजको औषधि दिएर अर्को चिजमा इफेक्ट पर्छ त्यस्तो, तर आयुर्वेदिक त्यस्तो होइन। आयुर्वेदिकले यदि आयुर्वेदिकका डाक्टरहरू, वैद्यहरू विज्ञ छन्, जानकार छन् र रोग सम्बन्धी ठिक्कै औषधि दिएको छ भने के अरे एलोप्याथिकले 2 दिनमा गर्ने ठिक गर्ने चिज चाहिँ उसले 10 दिन लगाउला, तर निर्मूल गर्छ भन्ने लागेको छ मलाई। स्वास्थ्य सम्बन्धी कुराहरू भयो, यस्ता कुराहरू चाहिँ हाम्रो क्षेत्र भनेको छ। हेर्नुहोस्, यो सरकार पनि यहीँ छ, तल्लो सरकारदेखि लिएर माथिल्लो सरकार, क्षेत्रीय सरकारसम्म छ यहाँ। अब यत्रो ठुलो हस्पिटल बनेको छ यहाँ, यहाँ डाक्टरहरू 75-80 जनाको कर्मचारी सङ्ख्या हुनुपर्ने, सङ्ख्यै छैन, डाक्टरहरू नै छैन यहाँ, र विज्ञ कति हुन् त्यो पनि छैन। यसलाई हेरिदिने कसले निरीक्षण गर्ने, ठिक छ छैन भन्ने कसले हेरिदिने त्यो पनि छैन। त्यस कारण चाहिँ यी सबै कुरा पर्याप्त भयो भने जस्तो हामीले इलाज गर्दाखेरि यस्तो राम्रो हाम्रो चाहिँ क्षेत्रमा चाहिँ आयुर्वेदिक चाहिँ क्षेत्रीय अफिस पाएका छौँ हामीले, होइन प्रादेशिक कार्यालय पाएका छौँ। हामीले दिल्ली जानुपर्ने, काठमाडौँ जानुपर्ने जरुरत हुने थिएन। त यसलाई हेरिदिने मान्छेको अभाव चाहिँ छ।
सातवटै प्रदेशमा आयुर्वेदिक चिकित्सालय सञ्चालन गर्ने सरकारी नीति अनुरूप सुदूरपश्चिम प्रदेशको धनगढीमा प्रादेशिक आयुर्वेदिक चिकित्सालय स्थापना गरिएको थियो। स्थापनाको छोटो समयमा नै यो अस्पतालमा सेवाग्राहीको आकर्षण पनि बढ्दो क्रममा छ। पछिल्लो समय दैनिक 150 जना भन्दा बढी सेवाग्राही उपचारका लागि चिकित्सालय पुग्ने गरेका छन्। गत आर्थिक वर्षमा मात्रै यो चिकित्सालयबाट 14,725 महिला र 11,997 पुरुष गरी 26,722 जनाले सेवा लिएका थिए। चालु आर्थिक वर्षमा पनि हजारौंले सेवा लिइसकेका छन्। चिकित्सालयमा पेट, छाती, कम्मर लगायतका समस्या लिएर अहिले धेरैजसो बिरामी आउने गरेको चिकित्सालयले जनाएको छ।
गत वर्ष भनौँ 80-81 को तथ्याङ्क हाम्रो जम्मा जम्मी सेवाग्राही सङ्ख्या 26,722 जना छन्, जसमा पुरुष 11,997 र महिला 15,525 जना गरी 26,722 जनाले सेवा लिनुभएको छ। विगतको वर्षमा झैँ यो वर्ष सेवाग्राहीको सङ्ख्या बढ्दो क्रममा पनि छ र सेवाग्राही पनि क्वालिटी सेवाग्राहीहरूको उपलब्धता छ। हामी कहाँ सामान्यतया सबै रोगको सबै समस्या लिएर आए तापनि पेट सम्बन्धी समस्या र यो बाथ रोग सम्बन्धी, हात खुट्टा जोड्नेहरू दुख्ने आर्थराइटिस सम्बन्धी समस्या भएको र एनोरेक्टल डिजिज, पाइल्स, फिस्टुला र फिसर यो समस्याहरू लिएर बढी सेवाग्राही आउनुभएको छ। अहिले सेवा त्यति धेरै विस्तार नभए तापनि केही सेवाहरू विस्तार भएको छ, जसमा हामीले पाइल्स फिस्टुलाको क्षारसूत्र विधिद्वारा अपरेसन गर्दछौँ र त्यसमा पनि क्वालिटी सर्भिस प्रोभाइड भइरहेको छ र पञ्चकर्मका दिइरहेका गतका समयमा दिइरहेका सेवाहरूमा गुणस्तरीय सेवा उपलब्ध गराइरहेका छौँ।
पछिल्लो समय यो आयुर्वेदिक अस्पतालमा आयुर्वेदिक पद्धतिबाटै पाइल्स, फिसर र फिस्टुलाको शल्यक्रिया पनि हुने गरेको छ। अस्पतालले 24 घण्टा सेवा पनि दिन्छ। 7 प्रकारका औषधि अस्पतालबाटै उत्पादन गरी सशुल्क र निशुल्क फार्मेसी समेत सञ्चालन छ। चिकित्सालयबाट स्नेह स्वेदन, शिरोधारा, पञ्चकर्म, बस्तीकर्म, वमन, विरेचन, नस्य, स्वर्णपासन, होमियोप्याथी, आइडिपी अर्थात् अन्तरङ्ग सेवा पनि सुलभ शुल्कमा दिइँदै आएको छ, जसबाट सेवाग्राहीले लाभ पाउने गरेका छन्। तर यस्ता सुविधा देखेर सेवाग्राहीको चाप बढ्दै गएको अस्पतालमा सरकारले भने न यसमा जनशक्ति थप्न चासो दिएको छ, न त उपकरण थपेर अस्पतालमा परेको भार कम गर्न कुनै पहल गरेको छ, जसका कारण अहिले यो अस्पताल आफै बिरामी परेको छ। तथापि अस्पतालको सेवा लिने सेवाग्राही भने घटेका चाहिँ छैनन्।
मलाई फर्स्ट टाइम मैले नि आयुर्वेदिक हस्पिटल खुलेर मैले नि फर्स्ट टाइम आएको। यहाँको सेवा सुविधा राम्रै लाग्यो। मैले नि अहिले थेरापी गराइरहेको छु। मैले नि बाथरोग जस्तै बाहिर भएर अहिले 4-5 दिन भयो थेरापी गराइरहेको छु। राम्रो लाग्यो, यो अरूभन्दा राम्रो छ हस्पिटल। सेवा सुविधा राम्रै दिनुभएको छ। डाक्टर साहब पनि राम्रो हुनुहुन्छ अहिले। मलाई यो राम्रो लाग्यो यो चाहिँ अहिले।
अहिले पनि प्रादेशिक आयुर्वेदिक चिकित्सालय धनगढीमा 111 जना कर्मचारीको दरबन्दी माग रहेको छ, तर हाल केवल 26 जना कर्मचारी मात्रै कार्यरत छन्। 50 शैय्याको अस्पताल भए पनि सरकारले भने त्यस अनुरूपको आवश्यक उपकरण र जनशक्ति उपलब्ध गराउन सकेको छैन। यसरी एकातिर जनशक्ति र आवश्यक उपकरण दिन नसकेको सरकारले चालु आर्थिक वर्षका लागि झन केवल 1 करोड 50 लाख रुपैयाँ मात्रै बजेट विनियोजन गरेको छ, जस अन्तर्गत 80 लाख रुपैयाँ कर्मचारीको आवास निर्माण र बाँकी औषधि उपकरण खरिदका लागि भन्दै बजेट विनियोजन गरिएको छ। तर न त 80 लाख रुपैयाँमा आवास निर्माण हुन सक्छ, न त 70 लाख रुपैयाँमा शल्यक्रियाका लागि आवश्यक उपकरणको खरिद गरी जडान सम्भव हुन्छ। यसले पनि सरकारले अस्पताललाई कसरी उपेक्षा गरिरहेको छ भन्ने प्रश्न हुन्छ। 50 शैय्याको अस्पताल सञ्चालन गर्ने भनेर आवश्यक उपकरण र जनशक्ति अभाव पार्दा अहिले अस्पताललाई बिरामीको उपचारमा समस्या हुने गरेको व्यवस्थापन समितिको गुनासो छ।
हामी कहाँ त्यही 26 जना मात्रै छ। 26 जनाले अब यत्रो अस्पताल धानेकै छन् र हामीले त्यही पहल गरिरहेका छौँ कि 50 बेडको जुन हस्पिटल प्रादेशिक चिकित्सालय हो त्यसको नक्सा अनुसार चाहिँ चाहिने कर्मचारी भनेको 111 जना हो र त्यो तुरुन्तै सुदूरपश्चिम सरकारले गरोस् भन्ने र उहाँ ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। पहल त हामीले यति गरेका छौँ कि अब त्यो मन्त्रालयलाई पनि थाहा होला, चाहिने जति हामीले जुन उपकरणहरू खोज्न खोजेका छौँ, लिन खोजेका छौँ, त्यसको लागि पर्याप्त बजेट चाहिँ अहिलेसम्म पनि पाउन सकेका छैन। उपकरण र यो आवास निर्माणका लागि भनेर 1.5 करोड जति आएको छ, त्यसले पुग्दैन।
धनगढी उपमहानगरपालिका वडा नम्बर 13 स्थित राजपुरमा रहेको यो आयुर्वेदिक अस्पतालको पहिलो पटक मुख्यमन्त्री हुँदै कमलबहादुर शाहले उद्घाटन गरेका थिए। आफ्नो कार्यकालको पहिलो शिलालेखसहित भवन उद्घाटन गरेका शाहले चिकित्सालयको विकास र विस्तारमा आवश्यक सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका थिए। तर चिकित्सालयले मागेको बजेट नै काटिँदा, अस्पतालमा जनशक्ति अभाव हुँदा अनि आवश्यक उपकरण नभएर अस्पताल आफै बिरामी पर्दा पनि फर्केर नहेर्नुले त्यतिबेला मुख्यमन्त्रीले दिएका प्रतिबद्धतामाथि प्रश्न उठेको छ। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, सुदूरपश्चिमको धनगढी स्थित प्रादेशिक आयुर्वेदिक चिकित्सालय अहिले आफै थलिएको छ। यो आयुर्वेदिक अस्पतालमा न त पर्याप्त जनशक्ति छ न आवश्यक उपकरण नै। त्यसमाथि सरकारले समेत चाहिने जति बजेट नदिँदा यो अस्पताल हरिबिजोग अवस्थामा सञ्चालन भइरहेको छ। वर्षेनी 26,000 भन्दा बढी बिरामीको उपचार गर्ने अस्पताललाई सुदूरपश्चिम सरकारले समेत बेवास्ता गरेको छ, जसका कारण स्थापनाको छोटो समयमै सेवाग्राहीको आकर्षण बढाउन सफल भएर पनि यो आयुर्वेदिक अस्पताल बिरामी परेको हो, जसको उपचार सङ्घदेखि प्रदेश सरकारसम्मले तत्कालै गर्न आवश्यक छ। यस विषयमा सरोकारवाला निकायको ध्यान जाओस्। कार्यक्रममा एकैछिन ब्रेकपछि सुनसरीको इटहरीमा सिटी सफारीका कारण निम्तिएको समस्या सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। यदि तपाईले पूर्वी नेपालको यात्रा गर्नुभएको छ वा तपाईँ पूर्वकै हुनुहुन्छ भने तपाईलाई थाहै होला, पूर्वमा छोटो दूरीको यातायातको सजिलो साधन हो विद्युतीय रिक्सा अर्थात् सिटी सफारी। पहिले पहिले पूर्वी नेपालमा छोटो दूरीको यात्रा गर्न रिक्सा विकल्प थियो, तर पछिल्लो 1.5 दशक यता पूर्वका सहरमा सिटी सफारी चल्न थाल्यो। विद्युतबाट चल्ने यात्रा पनि सहज र सस्तो हुने भएपछि धेरैलाई सिटी सफारीको यात्रा मन पर्न थाल्यो, जसका कारण पूर्वको केन्द्र इटहरीमा सिटी सफारी छोटो यात्राको विकल्प नै बन्यो। तर अहिले यही सिटी सफारी इटहरीका लागि टाउको दुखाइको विषय बनेको छ। थेगी नसक्नुको सङ्ख्यामा जताततै सिटी सफारीले चोक र मुख्य राजमार्ग भरिएपछि अहिले इटहरीको सडकमा यसको दबदबा छ, जसले यो नियमनमा पनि आउन सकेको छैन। तर सिटी सफारीको बढ्दो सङ्ख्याले सवारी जाम र दुर्घटना पनि बढाइरहेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। पूर्वको केन्द्र इटहरीमा बढ्यो सिटी सफारीको चुनौती। मुख्य राजमार्गमा दैनिक हजारौं सिटी सफारीको चाप। सिटी सफारीको व्यवस्थापन ट्राफिकलाई टाउको दुखाइ। अहिले पूर्वका कुनै पनि सहरमा विद्युतीय रिक्सा अर्थात् सिटी सफारी सजिलै भेट्न सकिन्छ। आधुनिक युगमा सर्वसाधारणको यात्रामा सहजता प्रदान गर्ने सिटी सफारी भित्रिनु पक्कै पनि राम्रो थियो, तर अहिले पूर्वका सहरमा यिनै सिटी सफारीको व्यवस्थापन टाउको दुखाइको विषय बनेको छ। विशेष गरी सुनसरीको इटहरीमा त झन यो समस्या व्यापक छ। सिटी सफारी दर्ता हुँदा चालकसहित 5 जना यात्रु बोक्ने इजाजत दिएको हुन्छ, तर सहरका मुख्य सडक र भित्री सडकमा कुद्ने सिटी सफारीहरूले तोकेको भन्दा बढी यात्रुहरू राखेर यात्रा गर्दै आएका छन्। चालकहरूले पैसाको लोभमा आफ्नो बुलबुकमा तोकेको भन्दा बढी यात्रु बोकेर प्रतिदिन यात्रुसहित आफू पनि दुर्घटनाको जोखिममा परिरहेका छन्।
कतिसम्म भने चालकको दायाँ बायाँ समेत यात्रु राखेर सिटी सफारी चलाउनु इटहरीमा आम भइसकेको छ। यति मात्र होइन, एक त तोकेको भन्दा बढी यात्रु बोकेर सिटी सफारीहरू मुख्य सडकमै तीव्र गतिमा जताभावी गुड्ने गरेका छन्। सडकको दायाँ बायाँ नहेरी जहाँ पायो त्यही सिटी सफारी रोक्ने, बाटो काट्ने र घुमाउने गर्दा इटहरीमा अहिले दुर्घटना बढिरहेको छ, जसका कारण सरल यात्रा गर्ने विकल्पको रूपमा भित्रिएको सिटी सफारीको व्यवस्थापन अहिले स्थानीय सरकारदेखि ट्राफिक प्रहरीसम्मलाई टाउको दुखाइको विषय बनेको छ। इटहरीमा सिटी सफारी भित्रिँदै गर्दा यसले प्रदान गर्ने सुविधाले यसले एकाएक व्यापकता पायो। छिटो, सजिलो र आरामदायी यात्रा गर्ने विकल्पको रूपमा भित्रिएको सिटी सफारीलाई सुरुमा सबै यात्रुले राम्रो मानेका थिए, तर यसको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा त्यति बेला कसैले र कुनै पनि निकायले चासो नदेखाउँदा अहिले सबैका लागि यो टाउको दुखाइको विषय बनेको छ। अहिले इटहरीको सडकमा अन्य सवारीको तुलनामा तेब्बर बढी जताततै सिटी सफारी मात्र कुदेको देख्न सकिन्छ। यस्तोमा अब पनि स्थानीय सरकारले यसको व्यवस्थापन नगरे ठूलो दुर्घटना निम्तिने सर्वसाधारण बताउँछन्।
जति पनि इटहरी उपमहानगरपालिकामा यो चोकको आसपासमा जति पनि गाडी दौडिरहेको छ मेन हाइवेमा, त्यसमा गाडीभन्दा ठ्याक्कै डबल सफारी छ। त्यसले गर्दाखेरि इटहरी उपमहानगरपालिकाले यो सफारीलाई व्यवस्थापन गरेन भने भोलि चाहिँ यसले ठुलो दुर्घटना निम्ताउँछ भन्नेमा म पुगेको छु। त्यसले गर्दा यो सफारीलाई कसरी व्यवस्थापन गर्ने हो, के गरी गर्ने हो, यसलाई घटाउने हो कि यसलाई अन्यत्र यसलाई सिफ्ट गर्ने कि चोकको आसपासमा आउन नदिने हो कि 500 मिटर अथवा 1 किलोमिटरलाई अगाडि नै यिनीहरूलाई रोक्ने हो कि, यसरी अस्तव्यस्त सहर बनाउने मान्छे पनि वारपार गर्न सक्ने अवस्था छैन र गाडीहरू पनि वारपार गर्ने अवस्था छैन। त्यसले गर्दा ठुलो एक्सिडेन्ट हुने सम्भावना प्रबल छ।
इटहरीको बजार मार्केटले हेर्दा हेऱ्यो भने त इटहरीको सफारी इटहरीमा हुनुपर्ने जतिभन्दा तथ्याङ्कभन्दा अत्याधिक बढेको हुनाले यहाँ मार्केटमा अस्तव्यस्त भएको छ। त्यसैले इटहरीलाई आवश्यकता हुने गरी सफारीभन्दा बाहिर राखिदिएर यहाँका बजार धेरै भिडभाड हुने गरेकोले सफारीलाई कार्यान्वयनमा ल्याउनु अत्याधिक जरुरी छ।
केही वर्ष अघि मात्रै इटहरीमा सिटी सफारीलाई मुख्य सडकमा गुड्न प्रतिबन्ध लगाइएको थियो, तर यसको चर्को विरोध भएपछि यसमा लगाइएको प्रतिबन्ध फुकुवा भयो। फेरि केही समयपछि सिटी सफारीहरू गुड्न पाउने तर यात्रुलाई कुरेर बस्न र जताभावी यात्रु चढाउन तथा ओह्राल्न भने नपाउने नियम लगाइयो, तर यो नियम पनि दीर्घकालीन भएन। यसरी पटक पटक नियम लगाउने तर नियमन नगर्दा अहिले इटहरीमा सिटी सफारीको व्यवस्थापन ठूलो चुनौतीको रूपमा देखा परेको छ। आफ्नो पालिकामा कति संख्यामा सिटी सफारीको आवश्यकता पर्ने हो त्यो समयमै इटहरी उपमहानगरपालिकाले निर्धारण गर्न सकेन, जसको चुनौती अहिले थेग्न नसक्ने गरी बढिरहेको छ। यस्तोमा अझै पनि इटहरीमा दुर्घटनाको जोखिम बढाइरहेका सिटी सफारी कसरी व्यवस्थापन गर्ने भन्ने बारे सम्बन्धित सरोकारवाला निकायले समन्वय गर्न सक्छ, तर सिटी सफारीको व्यवस्थापन गर्ने विषयमा सरकारी निकायहरूबीच नै समन्वय नहुँदा यो समस्या बढिरहेको स्थानीयको आरोप छ।
पछिल्लो यो हाम्रो जेनेरेसनलाई अत्यावश्यक चिज चाहिँ हो। तर इटहरी नगरमा, इटहरी बजारमा जसरी यो परिचालित भएको छ, सञ्चालित भएको छ, यसको कुनै सिस्टम छैन, यसको स्ट्यान्ड छैन, यसको फिक्स बस्ने ठाउँ कहाँ हो, कहाँबाट पेसेन्जरलाई पिकअप गर्ने, कहाँ ड्रप गर्ने भन्ने कुरो कुनै स्ट्यान्ड छैन। यो हेर्दाखेरि लाग्छ कि यो कमिलाको गोलाबाट निस्किएको एउटा त्यो लहर हुन्छ, त्यो कुनै व्यवस्थित हुँदैन, बरु कमिलाहरू एक लाइनले हिँड्छ। यो हाम्रो इटहरीको सिटीको चाहिँ त्यस्तो केही पनि छैन। यसले गर्दाखेरि चाहिँ यात्रुहरूले दुःख पाउने, पुग्ने पर्ने ठाउँमा नपुग्ने, कसको लाइसेन्स छ कसको छैन, यी सबै कुरा कुनै पनि गतिविधिहरूमा चाहिँ यो चाहिँ स्थानीय प्रशासनले अथवा स्थानीय पालिकाले के ध्यान दिए जस्तो हामीलाई लाग्दैन। यसरी अव्यवस्थित तरिकाले यो खालको गतिविधि हुँदाखेरि चाहिँ बजारको सौन्दर्यता बिग्रेको छ र जो जो उसको सम्बन्धित कस्टमर हो उहाँहरूले पनि दुःख पाउनु भएको छ। कतिपय बाटो काट्दाखेरि उहाँहरू चाहिँ कुनै पनि साइड लाइटहरू नबालिकन हिँड्नुहुन्छ। यो हिसाबले हेर्दाखेरि एउटा गरिब जनताले काम गरेको छ भन्ने एउटा सेन्टिमेन्ट त हो, तर जुन तरिकाले यो सञ्चालित भएको छ कुनै सिस्टम छैन, जसले गर्दाखेरि भोलि भयङ्कर ठुलो दुर्घटना हुनेवाला छ। यसको जिम्मेवारी पक्षले चाहिँ यो कुरा विचार गर्नुपर्छ।
सिटी सफारी चालकहरूको सन्दर्भमा हेर्दाखेरि उहाँहरूलाई कुनै पनि निकाय छैन जसले प्रशिक्षण दियोस् र उहाँहरूको लाइसेन्सिङको कुरा छ, तर लाइसेन्सलाई कडी कडाइको साथ लागू गरिएको पनि छैन र 100वटामा 70वटा सिटी सफारी कुनै न कुनै किसिमको दुर्घटनाहरूमा परेको पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि यो सिटी सफारीले लाई चलाउनको निम्ति एउटा वैधानिक नियम कानुन बनाउने कुनै पनि निकायले राम्ररी बनाउन नसकेको र यो चाहिँ गोलमोल छ क्या, कसले हेर्ने भन्ने कुरामा सङ्घीय सरकारले हेर्ने कि प्रदेश सरकारले हेर्ने कि स्थानीय पालिकाहरूले हेर्ने कि कसले हेर्ने भन्ने कुरामा पनि गन्जागोल भइरहेको कारणले गर्दाखेरि यसको नियामक निकायहरूले राम्ररी काम गर्न सकिरहेको छैन र यसलाई चाहिँ अलिकति नियमबद्ध गरेर गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र नगरुन्जेलसम्म चाहिँ यसले सहरलाई चाहिँ अब अरू ढङ्गले हेर्दाखेरि चाहिँ जति पनि सिटी सफारीहरू भित्रिने यसमा कुनै नियम पनि छैन। सिटी सफारीलाई रोक्ने कतिवटा सिटी सफारी चाहिँ एउटा सहरको लागि आवश्यक हो भन्ने कुरामा कुनै नियम पनि नभएको कारणले गर्दाखेरि चाहिँ जति पनि सिटी सफारीहरू चाहिँ सहरहरूमा प्रवेश पाइरहेको छ, यसले गर्दाखेरि चाहिँ सहर चाहिँ एक खाले कुरूप पनि भएको छ। किनभने यहाँनिर चाहिँ जता हेऱ्यो सिटी सफारी मात्र देखिन्छ, जता ठोकिँदा पनि सिटी सफारी मात्र ठोकिन्छ। दिनमा 2-4वटा 5वटासम्म सिटी सफारी दुर्घटना घटनाहरू चाहिँ सबै ठुला सहरहरूमा सुनिन थालेको छ, तराईका सहरहरूमा।
इटहरी उपमहानगरपालिकामा 1000 हाराहारीमा सिटी सफारी दर्तामा छन्, तर इटहरी चोक र आसपासका क्षेत्रमा मात्रै झन्डै 8000 सिटी सफारी गुड्ने गरेका छन्, जसमा इटहरी उपमहानगरपालिकामा दर्ता भएका त छँदैछन्, त्यसबाहेक रामधुनी भासी, दुहबी लगायत छिमेकी पालिकासहित सिमानाको मोरङ जिल्लाको सुन्दर हरेचा नगरपालिकाबाट पनि कैयौँ सिटी सफारी इटहरीमा कुद्ने गरेका छन्। यसरी सबैतिरबाट आएका सिटी सफारीका कारण इटहरीको ट्राफिक व्यवस्थापन अहिले चुनौतीपूर्ण बनेको छ।
सिटी रिक्साहरूले चुनौती दिएको हामी पाउँछौँ ट्राफिक व्यवस्थापनमा र विगतमा पनि सिटी रिक्साको पदाधिकारीज्यूहरू र उपमहानगरपालिकाबिच चाहिँ एउटा भद्र सहमति पनि भएको थियो कि 300 मिटर वरिपरिसम्म चाहिँ चोकको 300 मिटर वरिपरिसम्म ई रिक्साहरू पार्किङ नगर्ने, होल्ड नगर्ने लगायतको कुराहरू भएको पनि थियो र त्यसलाई हामीले कार्यान्वयन गर्ने पहल पनि हामी गरिरहेका छौँ। सँगसँगै हामीले महानगरपालिकाबाट चाहिँ नगर प्रहरीहरूको सहितको सहयोगमा चाहिँ यसलाई चाहिँ अझ थप व्यवस्थित कसरी गर्न सकिन्छ भनेर हामी पहल गरिरहेका छौँ। एउटा चुनौतीको रूपमा पनि छ यो ट्राफिक प्रहरीको व्यवस्थापन, ट्राफिक व्यवस्थापनमा एउटा समस्याको रूपमा पनि हामीले पाइरहेका छौँ।
यसरी वातावरण मैत्री सवारीका रूपमा भित्रिएको सिटी सफारी अहिले इटहरी लगायत पूर्वका सहरका लागि टाउको दुखाइको विषय भएको छ। सडक क्षमताभन्दा तेब्बर बढी सिटी सफारी भित्रिएपछि व्यवस्थापन अभावमा दैनिक सडकमा जाम हुनु अहिले इटहरीमा सामान्य भएको छ। त्यसमाथि दैनिक ट्राफिक समस्या उत्पन्न भई दुर्घटना पनि हुँदै आएको छ। स्पष्ट नीति निर्देशिका र मापदण्ड नबनाई इटहरी उपमहानगरपालिकाले दर्ता गरी सञ्चालन सुरु गरेकै कारण सिटी सफारी अहिले ट्राफिक व्यवस्थापनको प्रमुख चुनौती बनेको हो। यस्तोमा इटहरी उपमहानगर भनी केन्द्रीय सरकारले नै सिटी सफारी ल्याउन रोके मात्रै यसको व्यवस्थापन हुने भन्दै आफूहरूले व्यवस्थापन गर्न खोज्दा पनि राजनीतिक दलको अवरोधले समस्या समाधान नभएको बताउँछ।
अब तीन तहको सरकार, सङ्घीय सरकारले चाहिँ सिटी सफारीलाई नियन्त्रण गर्नको लागि आजकै मितिबाट चाहिँ सिटी सफारीहरू ल्याउन बन्द गरिदियो भने आफै कन्ट्रोल भइहाल्छ, त्यो किन नगर्ने? र अब स्थानीय चाहिँ के छ भने तहलाई हस्तान्तरण गरेको भनेको छ। हामीले सिटी सफारीलाई व्यवस्थापन गर्नको लागि सबैलाई पत्र काटेर बोलाएर र चाहिँ अब जुन पालिकाभित्रका सिटी सफारीहरू चाहिँ सञ्चालन गर्नेहरू छन् उहाँहरूलाई त्यही पालिकामा सञ्चालन गर्नु भन्दाखेरि अब हामीसँग यहाँ छेउछाउमा जस्तो यहीँ पारिपट्टि मोरङ भएको र धेरैजना मान्छे उता बसोबास गर्ने भएको कारणले गर्दा ठुलो सङ्ख्याको सिटी सफारीहरूलाई हामीले तपाईँहरू यहाँ नआउनुहोस् भन्दाखेरि विरोध भयो। त्यसैको चाहिँ विषयमा चाहिँ के छ भने राजनीतिक दलले चाहिँ के छ भने आड लियो, गरिबले गरी खान पाइँदैन भन्ने खालका कुराहरू इस्युहरू उठे र राम्रो काम गर्नको लागि सबैले सपोर्ट गर्नुपर्छ र सबैजनाको सहयोग चाहिन्छ र जबरजस्ती गरेर पनि हुँदैन। अहिले हामीसँग लगभग इटहरीमा कुद्ने सिटी सफारीहरू लगभग हामीसँग 8000 भन्दा माथिको डाटा छ, तर इटहरी उपमहानगरपालिकामा दर्ता 1050 मात्रै छ। तपाईँहरूले देखिराख्नु भएको छ, नगर प्रहरीले बार बार गएर कागजपत्र खोजिराख्दाखेरि पनि सामाजिक सञ्जालमा मिडियातिर चाहिँ के छ भने नगर प्रहरीको दादागिरी ज्यादती भन्ने खालका कुराहरू आइरहेछ। हामीले त सकेसम्म राम्रो गर्न खोजेको कुरा राम्रोलाई सपोर्ट गर्नुपर्छ र यस्तो खालको विषयमा चाहिँ के छ भने ट्राफिकले पनि घरिघरि चाहिँ के छ भने गर्न खोजे जस्तो फेरि अब त्यो कार्यालय प्रमुख परिवर्तन हुने बित्तिकै अलिकति निष्क्रिय नै जस्तो देखिन्छ। एकपल्ट चाहिँ राम्रै पनि भएको थियो, राम्रै गर्ने पनि प्रयास गरेको थियो र धेरै कुराहरू सुधारिएको पनि थियो। कार्यालय प्रमुख परिवर्तन हुने बित्तिकै के छ भने धेरै कुराहरू छिन्नभिन्न भइहाल्छ र सबैजना एकै ठाउँमा आउनु पर्यो र राजनीतिक दल पनि एक ठाउँमा आउनु पर्यो र यो राम्रो गर्न खोजेको कुरालाई सबैले सपोर्ट गर्नु पर्यो भने चाहिँ राम्रो हुन्छ, नभए यो चिजलाई व्यवस्थापन गर्न अति कठिन देखिरहेको छु।
हुन त विदेशबाट फर्केका सवारी वा अन्य सेवाबाट सेवा निवृत्त भएका घरमै बसेका गृहिणीहरू समेतका लागि सिटी सफारी रोजगारीको अवसर बनेको छ। वातावरणीय दृष्टिले पनि सहरमा सिटी सफारी चल्नु राम्रो हो, तर यति हुँदाहुँदै पनि सिटी सफारी चलाउँदा देखा परेका अनेकन चुनौतीलाई समयमै व्यवस्थापन नगर्दा अहिले यो इटहरीमा समस्याको कारण बनेको छ। त्यसमाथि अहिले सञ्चालनमा रहेका कैयौँ सिटी सफारीका चालकसँग लाइसेन्स नभएका कारण दुर्घटना हुँदा कानुनी झन्झट हुने देखिन्छ। त्यसैले यसको नियमन नियन्त्रणमा सम्बन्धित सबै सरोकारवाला निकायको तत्काल चासो जान आवश्यक छ। खोज खबरका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।
हो, पूर्वको केन्द्र मानिने इटहरीमा अहिले सिटी सफारीको चाप थेगी नसक्नु गरी बढेको छ, जसले इटहरीमा सवारी जामदेखि दुर्घटनाको जोखिम बढिरहेको छ। सवारी आवागमनको चाप रहने मुख्य राजमार्गमै ट्राफिक व्यवस्थापनमा सिटी सफारी सबैभन्दा बढी बाधक देखिएको छ। यस्तोमा यसको नियमन तत्कालै नगर्ने हो भने यसले निम्त्याउने समस्या भविष्यमा झनै भयावह हुन सक्छ। त्यसैले सबै सरकारी निकायबीच सिटी सफारीको नियमनमा समन्वय हुन आवश्यक छ। मुख्य कुरा के हो भने रोजगारीको विकल्प बनेर धेरैको घर खर्च चलाउने माध्यम बनेको सिटी सफारी चलाउन रोक लगाउने भन्दा पनि यसको व्यवस्थापन हुनुपर्दछ। यसमा सबै सरकारवाला निकायको चासो जान आवश्यक छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।